बल प्रयोग गरी स्थानीयहरूलाई हटाउन लागि छ।
घर भत्काउँछस् पाएको डर नभएका उडे हिँड्छ सबै भोलि यो धट्टे हिँड्न पनि गर्न चाहिँदैन तँलाई।
कुला छैनन्, बाटा छैनन्, पट्टी जग्गामा कैयौँ वर्ष त खानी खोलेर खानी चलाएका छन्। त्यस्तो वडाले चाहिँ खानी चलाएर राखेको छ, 500 जना रोजगारी छन्।
यो अध्यक्ष ठिक छ। 19 रोपनी 13 आना एक दाम पैसामा किन भत्किएन? एउटा व्यक्तिको मात्रै किन भत्क्यो?
सबैको भत्काउनुपर्छ, उहाँबाट डोजर
5 नम्बर वडा अध्यक्ष धनबहादुर भएको अरू वडा अध्यक्ष भएको छैनन्।
पुर्खा भत्काउनुपर्छ।
सबै एउटा युवराज बजाएको मात्रै भत्क्यो के त? साथीहरू चाहिँ घर भत्क्यो, सबै भत्किनु
अरू केही होइन, धनबहादुरलाई भने जुत्ता माला लाएर कुर्सीबाट निकाल्नुपर्छ।
सरकारी।
यही जनतालाई जिताएको, यही जनतालाई निकाल्नुपर्छ।
यही जनताहरूलाई हामीले जिताएर गर्ने, हामी जनताहरूलाई राहत गर्ने तपाईँहरू के हो?
त्यति बेला
उनले पनि किनेर बसेको 55 लाख रुपियाँ कागजपत्र बनाएर बसेको
एउटा 5 नम्बर वडाको मात्र होइन कि सबैसँग गर्न सक्नुपर्छ क्या।
किनेर बसे किनेर किनेर बस्ने व्यक्तिलाई गर्छन् भने ओटेर बस्ने फाल्ने कि नफाल्ने?
न्याय गर्नुपर्छ।
अन्याय र न्याय हुन पर्यो, सरकारले नियम चल्न पर्यो, वडाबाट चल्छ भने एउटा व्यक्तिले मात्रै खाएको छैन नि त।
पट्टीबाट चाहिँ घर भत्काउनु पर्छ,
घर पछाडिको पट्टीमा छ त्यसरी।
पट्टीमा छ भने मैले सुनेको छु वडा अध्यक्षको पनि ऊर्जा बस्नेको नभत्काउने, अरूको भत्काउने भन्ने कानुन नियमले दिएछ। कानुन नियम एउटा व्यक्तिलाई मात्र हो कि सबै नेपाल अधिराज्यकोलाई हो?
नोट आउँछ नि, किन भत्काउँछ र? वडा अध्यक्ष।